नमस्कार दर्शक महानुभावहरू, स्वागत छ तपाईहरूलाई एडीटिभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आजको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै नसमय लिइकन म यो समाचार सुरु गर्दैछु। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्ग आधुनिक विकासको नमुना साबित हुने बताएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले विश्वासको मत पाएका छन्। सोमबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री कँडेलले विश्वासको मत पाएका हुन्। गृहमन्त्री रमेश लेखकले बाढी पहिरो प्रभावित क्षेत्रका नागरिकलाई जोगाउन उपाय निकाल्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। बङ्गलादेशमा सरकार विरोधी आन्दोलन उत्कर्षमा पुगेपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएका छन्। प्रधानमन्त्री हसिनाले राजीनामा दिएर राजधानी ढाका छोडेकी छन्। उनले आफ्नो बहिनीको साथ बङ्गलादेश छोडेको बीबीसी हिन्दी खबरले प्रकाशित गरेको छ। सांसद डाक्टर अमरेश कुमार सिंहले सेयरको मूल्य कृत्रिम रूपमा बढाएको आरोप लगाएको छन्। प्रतिनिधि सभाको सोमबार बैठकमा बोल्दा बोल्दै माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्युत प्राधिकरण सञ्चालक समितिका दुई सदस्यलाई हटाएको प्रति असन्तुष्टि व्यक्त गर्दै सरकारको निरङ्कुश बन्न खोजेको आशंका व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका 37वटा विभागको प्रमुख तोकेका छन्। बङ्गलादेशमा विकसित घटनाक्रमलाई मध्यनजर गर्दै नेपालले सुरक्षा व्यवस्था कडाइ गर्नुका साथै सीमा क्षेत्रमा उच्च निगरानी बढाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय परम्परा अनुसार लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने बताएका छन्। बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 154 जनाको मृत्यु भएका छन्। प्रजातन्त्र सेनाहरूलाई राज्यले सम्मान गर्नुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राष्ट्रिय परिचय पत्रको नाममा ज्येष्ठ नागरिकमाथि राज्यको अत्याचार। चितवनको नारायणगढ बजार नजिकै आइतबार बिहान 60 वर्ष पुरुषलाई बाघले आक्रमण गरेको बताइएको छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मन्त्रालयको एक महिना कार्यतालिका बनाएका छन्। बङ्गलादेशस्थित नेपाली राजदूतावासले त्यहाँ रहेको नेपाली विद्यार्थीलाई सतर्कता अपनाउन अनुरोध गरेको छ। नेपाली काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा तीन विषयमा छलफल भएको छ। केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा बसेको पदाधिकारी बैठकमा मुख्य गरी तीनवटा विषयमा छलफल भएको काङ्ग्रेस नेता मिन विश्वकर्माले जानकारी दिए। राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले आफूले अनुमति पत्रसहित हतियार राखेको तर अहिले नियन्त्रण नहुने अवस्था पुगेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। आफूमाथि दुर्व्यवहार भएको भन्दै सांसद सोमिता गौतमले सरकारलाई गराइन् ध्यानाकर्षण।